मेरो परिवारमा गरिबी र अशिक्षितको कारणले गर्दा अलि धौधौ थियो। 10 वर्ष थिएँ त्यतिखेर कसैको ललाइ र फकाइमा पुगेँ, जुन ठाउँ चाहिँ रहेछ सर्कस। हुन्छ भन्यौँ, होइन भने हामीलाई मारेर पनि फ्याँक्न सक्थ्यो अथवा जे पनि हुन सक्थ्यो त्यहाँ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ मेरो जीवनमा धेरै ठुलो दर्दनाक पीडा र त्यो अशान्ति थियो। येशूमा छुटकारा छ, मुक्ति छ र शान्ति छ। त्यहाँ बाघसँग खेल्ने क्रममा कतिचोटि मलाई बाघले नोच्यो पनि र कति मानिसहरू मरे पनि, त्यहाँ ज्यान गुमाउन पुगे। त्यहाँ धेरै द्वन्द्वहरू अनि मारपिटहरू भयो। अनि त्यो मानिसहरूलाई गेटभित्र पस्न नदिइसकेपछि मालिकहरूले बन्दुक गोलीहरू पनि चलाउन थाल्यो त्यहाँ। कस्तो गाह्रो। नमस्ते यहाँहरू सम्पूर्णलाई जय मसीह। मेरो नाम मार्था घिम्रे, मकवानपुर जिल्ला हेटौँडा 8 महिमित मण्डलीमा सेवाकाई गर्छु हाल। मैले आज यहाँहरूको माझमा मेरो एउटा सानो भोगाईहरू भन्न गइरहेको छु। मेरो गवाई भन्नुपर्दा चाहिँ म चाहिँ एउटा ठुलो समस्याहरूबाट चाहिँ छुटकारा पाएको व्यक्ति हो। कसरी चाहिँ मेरो जीवनमा मैले ठुलो समस्याहरूबाट छुटकारा पाएँ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूको माझमा राख्न गइरहेको छु। मेरो जुन भोगाईहरू चाहिँ यस प्रकार रहेको छ। मेरो परिवारमा गरिबी र अशिक्षितको कारणले गर्दा मेरो आमा बुवाले मजदुरी गरी कमाएको पैसाले हामी धेरै दिदीबहिनी परिवार भएको कारणले खाना अलि धौधौ थियो र बाबा चाहिँ अलिकति कुलतमा फसेको कारणले गर्दाखेरि बाबाको कमाइको आश थिएन। आमाको एक्लो कमाइले घर चलाउन गाह्रो भएको थियो र अनि हामी छोराछोरीहरूलाई लाउन र खाना धौधौ भएको कारणले गर्दा म सानैमा काम गर्ने जाने क्रममा म चाहिँ एउटा भारत भन्ने ठाउँमा कसैको ललाइ र फकाइमा पुगेँ, जुन ठाउँ चाहिँ रहेछ सर्कस। अनि 10 वर्ष थिएँ त्यतिखेर। अनि कुनै दलाल मार्फत चाहिँ म त्यो ठाउँमा ठुलो सपनाहरू देखाएको थियो त्यो व्यक्तिहरूले, अनि त्यो सपनाको साथै म त्यहाँ पुगेको हो। अनि राम्रो खाना राम्रो लाउन रहर सबैलाई हुन्छ, त्यसमा मलाई पनि थियो। अनि त्यहाँ कमाउने आशामा जाँदाखेरि त्यहाँको जीवन चाहिँ एउटा कष्टकर रहेछ। अनि सुखी जीवन बिताउँछु भनेर गएको, सोचेको भन्दा नि धेरै पीडादायक रहेछ। अनि मैले त्यो सर्कसमा रहेर मेरो काम थियो, मलाई त्यो जुन कामहरू चाहिँ त्यहाँका व्यक्तिहरूले सिकाउनु भएको थियो, बाघसँग खेल गर्न अनि रिङहरू घुमाउन अनि ब्रेक बिनाको साइकलहरू चलाउन, त्यस्तो कुराहरू सिकाउने क्रममा चाहिँ म त्यहाँबाट लडेर धेरै दुर्घटनाहरू पनि भयो मेरो जीवनमा। यो ढाडको कम्मरहरू भाँचिनेदेखिबाट लिएर हरेक कुराहरू मैले भोग्न पुगेँ। अनि त्यहाँ बाघसँग खेल्ने क्रममा कतिचोटि मलाई बाघले नोच्यो पनि र कति मानिसहरू मरे पनि, त्यहाँ ज्यान गुमाउन पुगे। किनभनेदेखि त्यहाँ कसैले पनि त्यो ज्यानको वास्ता गर्ने आफ्ना आफन्तहरू थिएनन्। अनि बालकै भएको कारणले गर्दा त्यो आवाजहरू कसैले पनि सुन्ने थिएनन्। अनि कतिलाई त बाघले खाए, कतिलाई चोटै चोट बनायो। अनि दुर्घटनामा मेरो पनि हड्डीहरू भाँचिए। अनि त्यहाँ म बाल श्रम शोषण सँगसँगै एउटा त्यहाँ चाहिँ मेरो जीवनमा धेरै ठुलो दर्दनाक पीडा र त्यो अशान्ति थियो। मैले कति शान्ति खोजेँ, मेरो जीवनमा त्यो शान्तिहरू कहीँ पनि पाइनँ र मलाई शान्ति दिने मानिस पनि थिएनन्, किनभने त्यहाँ स्वार्थमा भरिएका मानिसहरू थिए। एउटा बच्चालाई बालश्रम गराउने अनि बाघको सिंहको मुखमा परेर पनि त्यो खेलहरू गर्नुपर्ने कारण चाहिँ त्यहाँका मानिसको हृदयमा माया भन्ने कुरा चाहिँ थिएन। जसरी हुन्छ हामीबाट काम लिने र पैसा कमाउने उहाँहरूको धारणा रहेछ। अनि त्यहाँबाट निस्किन खोजेको, भाग्न खोजेको धेरै कोसिसहरू पनि गऱ्यौँ, त्यहाँका पीडा सहन नसकेर, तर कुनै हालतमा पनि त्यहाँबाट निस्किन हामीले सकेनौँ। अनि हामीले या त हामी रोएर बस्नु पर्थ्यो या त हामीले मृत्यु नै निम्ताउनु पर्थ्यो। त्यो बाहेक अरू हाम्रो लागि कुनै पनि बाटोहरू थिएन, सबै ढोकाहरू हाम्रो लागि बन्द थियो। अनि दिनहरू बित्दै गए, रातहरू बित्दै गए। त्यस्तै क्रममा एक दिन एकजना प्रचारक दिदी आउनुभएछ त्यो ठाउँमा। अनि उहाँलाई चाहिँ कुनै पनि रोकटोक थिएन, उहाँलाई आउन दिनुभयो। त्यो चाहिँ एउटा सायद परमेश्वरको पनि इच्छा थियो होला। हतपति अरूसँग त भेट्न पाउने थिएन, तर उहाँहरू त्यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ हामीसँग भेट्न आउनुभयो र अनि उहाँहरूले चाहिँ हामीलाई परमेश्वरको बारेमा केही सुसमाचारहरू सुनाउनु भयो। अनि उहाँले भन्नुभयो, येशूमा छुटकारा छ, मुक्ति छ र शान्ति छ। हामी पनि आशाहीन थियौँ। त्यो आशा चाहिँ हामीले त्यो दिदी मार्फत पायौँ, जुन चाहिँ उहाँले परमेश्वरको वचनद्वारा हामीलाई सहायता गर्नुभयो अनि छुटकाराको लागि एउटा आशा देखाउनु भयो। अनि त्यसपछि हामीले परमेश्वरलाई चिन्ने मौका त पायौँ, तर सङ्गति हामीले पाउने थिएनौँ। प्रार्थना गर्न हामीलाई त्यहाँ डर र त्रास थियो, किनभने त्यहाँ अरू मानिसहरूले चाहिँ पूजाहरू गर्ने क्रममा हामीलाई सङ्गति गर्न दिनुहुन्थेन। अनि लुकेर अनि त्यो डर र त्रासमा हामी बसेर अथवा कतै कुनाकानी हेरेर हामीले प्रार्थनाहरू गर्थ्यौँ, किनभने त्यो ठाउँमा पाउने थिएन गर्नलाई। अनि त्यसपछि त्यस ठाउँबाट छुटकाराको निम्ति हामीले धेरै प्रयासहरू गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ। करिब धेरै वर्षहरू बित्दै गए अनि सङ्घर्ष धैर्यको जीवन त हाम्रो छँदै थियो, अरू त कोही बाटो थिएन। तर करिब 5 वर्ष पछिको सङ्घर्षपछि चाहिँ अनि हाम्रो प्रार्थनाको उत्तर यस्तो गरी आयो कि हामीले चाहिँ जो चाहिँ सोचेको पनि थिएनौँ त्यो ठाउँबाट हामी निस्किन सक्छौँ भनेर हाम्रो लागि एउटा जेलभन्दा कम थिएन। त्यहाँ चाहिँ परमेश्वरको इच्छा र योजना चाहिँ हामीमाथि रहेछ, त्यो कृपा हैन। अनि अचानक चाहिँ नेपालको सङ्घ संस्थाहरूबाट चाहिँ धेरै अग्रजनहरू जानुभयो। त्यहाँ चाहिँ जसरी बाल कल्याण समाजका अनि माइती नेपालहरू लगायतका मानिसहरू त्यहाँ त्यो ठाउँमा पुग्नुभयो। हामीले पछि सुन्यौँ त्यहाँ चाहिँ नेपाली चेलीबेटीहरू चाहिँ फँसेका छन्, बालबालिकाहरू, अनि उनीहरूलाई निकाल्नको लागि आएको भनेपछि चाहिँ त्यहाँको मालिकले चाहिँ हामीलाई एकदमै फकाउन थाल्यो। तिमीहरूले चाहिँ उनीहरू आयो लिनलाई भने पनि नजानी भन्नु, तिमीहरूलाई म यसरी पैसा दिन्छु अथवा दुनियाँ कुराहरू भनेर चाहिँ हाम्रो हृदयलाई चाहिँ उसले एकदमै बहकाउन थाल्यो। त्यसपछि हाम्रो अगाडि त उहाँ आउनुभएको थिएन, उहाँहरू नआउन्जेल चाहिँ उहाँको कुरालाई नै हामीले सहमत गऱ्यौँ, हुन्छ भन्यौँ, होइन भने हामीलाई मारेर पनि फ्याँक्न सक्थ्यो अथवा जे पनि हुन सक्थ्यो त्यहाँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ अझ धेरै डर र त्रास थियो। अब निकाल्न आइरहेछ, अगर निकाल्नु भयो भने त ठिकै छ, अगर निक्लिन सकेन भने चाहिँ हामी मर्नै पर्छ अथवा जे पनि हुन सक्थ्यो त्यहाँ। अनि पछि गएर चाहिँ त्यहाँ धेरै द्वन्द्वहरू अनि मारपिटहरू भयो। अनि त्यो मानिसहरूलाई गेटभित्र पस्न नदिइसकेपछि मालिकहरूले बन्दुक गोलीहरू पनि चलाउन थाल्यो त्यहाँ। अनि त्यो भइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ पुलिसको फोर्सहरू गर्न थाल्नुभयो, त्यहाँको पुलिसको मागहरू गर्नुभयो। अनि धेरै पुलिसहरू गाडीहरू लिएर आउनुभयो त्यहाँ, इन्डियन पुलिस अनि पनि आउन थालिसकेपछि अनि इन्डियाका सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसनहरू गरेर उहाँहरूले अनि विभिन्न चालहरू उहाँहरूले गर्नु खेल्नुभयो। अनि उहाँहरूले चाहिँ निकाल्नुको लागि एकदम धेरै प्रयास गरिसकेपछिको चाहिँ अनि हामीहरूसँग आएर उहाँहरूको भेट भयो। अनि उहाँहरूले भन्नुभयो, अब तिमीहरूलाई हामी निकाल्न आएको। कस्तो गाह्रो भयो। हामीलाई निकाल्ने कुरा गरेपछि चाहिँ हाम्रो जीवनमा एउटा नयाँ आशाहरू पलाए। अनि साँच्चै नै परमेश्वरमा चाहिँ छुटकारा रहेछ भने जुन 4 वर्ष अगाडि भनिएको सुनिएको सुसमाचार चाहिँ त्यो 4 वर्षपछि चाहिँ त्यो कुराहरूको ठ्याक्कै परमेश्वरमा सुनवाई भयो। अनि त्यहाँबाट हामी निक्लिनलाई त सफल भयौँ। अनि त्यहाँबाट कति होटलहरूमा राखेर अनि पछि उहाँहरूले चाहिँ हामीलाई एउटा प्रेमको साथ नेपाल ल्याउनु भयो। अनि त्यसपछि नेपाल फर्केर आइसकेपछि हामी आफ्नो परिवारसँग फेरि हाम्रो पुनर्मिलन भयो। जुन चाहिँ कहिले सोचेको थिएन त्यो ठाउँबाट निक्लिन सक्छौँ, आफ्नो परिवारसँग भेट्न सक्छौँ, फेरि आफ्नो यो प्यारो नेपाल देशलाई हेर्न सक्छौँ भनेर चाहिँ सोचेको थिएन। तर परमेश्वरमा चाहिँ सबै कुरा रहेछ, छुटकारा रहेछ, मुक्ति रहेछ, शान्ति रहेछ। अनि आज साँच्चै नै मैले परमेश्वरलाई विश्वास गरेर आज यहाँहरूको अगाडि आएर बोल्न मैले परमेश्वरद्वारा मैले यो मौका अवसर पाएको छु। अनि साँच्चै नै परमेश्वरमा विश्वास गर्ने हो भने चाहिँ सबै कुरा चाहिँ सम्भव छ र परमेश्वरमा यहाँहरूले पनि विश्वास गर्नुहोस् र हजुरहरूको समस्याहरूबाट छुटकारा पाउन सक्नुहुन्छ। विश्वास भरोसा चाहिँ परमेश्वरमा छ। शान्ति मुक्ति हामी खोज्छौँ संसारमा भने चाहिँ केही पनि छैन, परमेश्वरमा चाहिँ सबै कुरा छ। सबैलाई जय मसीह, धन्यवाद।